हजुरको पनि त्यहाँ फोटोमा देखाएको जस्तो फेस छ। ल अब घरमै यो सोप बनाएर आफैले घरमा साबुन बनाएर लाउने, एकचोटि बनाउनुहोस्, एक वर्षसम्म लगाउनुहोस्। यसले तपाईँको त्यो जुन जुन प्रब्लम छ त्यो फोटोमा देखाएको हरेक प्रब्लमलाई यसले सल्भ गर्छ। 100% organic, 100% no side effect।
हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स ल्याएको छु। अब आज पनि फेसैको लिएर आएको छु है। जनरली चाहिँ मैले हजुरहरूलाई भन्छु नि, के अरे हाम्रो चाया पोतो पिम्पल्स यस्तोले हाम्रो फेसहरू बिग्रेको छ, चाउरी छ, झुलिएको छ, ओपन पोर्स छ भने सकेसम्म बाहिरको के पनि नलगाउनु भन्छु होइन। मैले हजुरलाई सिरमहरू बनाउन सिकाएँ, टोनर बनाउन धेरैवटा सिकाएँ, फेस प्याक धेरैवटा बनाउन सिकाएँ, क्रिम बनाउन सिकाएँ होइन। राति सुत्दा लाउने फेस प्याक पनि मैले सिकाएँ पोतोको लागि भने आज चाहिँ मैले त्यो सबैको लागि सोप बनाउन सिकाउँदैछु। त्यो भयो भने हजुरहरूले अब मैले पहिला चाहिँ बेसन हातमा लिएर धुनु भन्थेँ भने यो चाहिँ मुख हात जिउ सबैमा लाउन मिल्छ र कसरी कसरी बनाउने र के के इन्ग्रिडियन्ट्स हालेर कसरी युज गर्ने भन्ने कुरामा चाहिँ आज मैले लिएर आएको छु होइन। सो मैले पहिला चाहिँ त्यहाँ मैले भिडियोमा चाहिँ कसरी बनाउने मेथड पनि बताएको छु भने इन्ग्रिडियन्ट्सहरू के के हाल्ने, मोस्ट इम्पोर्टेन्ट चाहिँ इन्ग्रिडियन्ट्स ठ्याक्क मिल्नुपर्छ क्या, धेरै पनि हुनु हुँदैन थोरै पनि हुनु हुँदैन। त्यो हुनाले इन्ग्रिडियन्ट्सहरू पनि मैले भनेको छु। यो चाहिँ सबै किचनबाटै युज हुने सामानहरूबाटै बनाएको हो होइन। हजुरहरूले राम्रोसँग हेर्नु अनि त्यसपछि आएर चाहिँ मैले कसरी लाउने, के गर्ने, कतिसम्म लाउने हजुरहरूलाई बताउनेवाला छु है। अब त्योभन्दा अगाडि चाहिँ मेरो युट्युबमा चाहिँ नयाँ साथीहरू आइदिनु भएको छ भने मेरो युट्युब फ्यामिलीमा समावेश भइदिनु। अब मेरो मोनोटाइज पनि भयो, हजुरहरूलाई गुड न्युज है। अनिखेर अब के अरे नयाँ आउनुभएको छ सब्सक्राइबर बेल आइकन थिचिदिनुहोस्, पुरानो लाइक सेयर कमेन्ट गरिदिनुहोस्, नयाँले पनि लाइक सेयर कमेन्ट गरिदिनु, मलाई इन्करेज हुन्छ। हस् हजुर त्यो मेथड हेर्नु, फेरि आउँछु।
मैले चाहिँ यो चारवटा पियर साबुन ल्याएको छु है, 125 ग्रामको है। यो चाहिँ विभिन्न छ, 70 ग्रामको पनि छ, 150 ग्रामको पनि छ। मैले चाहिँ 125 ग्रामको लिएको। हजुरले लिएर चाहिँ यसरी क्रस गर्नुहोस् है, मजाले कोरेसोमा यसरी कोर्नुहोस्। यो एकदम माइल्ड पनि हुन्छ, सजिलो पनि हुन्छ र साबुनहरूमा सबैभन्दा राम्रो साबुन केमिकल नभएको मानिन्छ यसलाई। यो चाहिँ है। अब यसलाई गरेपछि यसरी हाल्नुहोस् एउटा बाउलमा, बिस्तारै यसरी हाल्नुहोस् साबुनलाई। अनि यसलाई लगेर चाहिँ अब हामीले यसरी हालेपछि लगेर हाम्रो ओभनमा राख्ने है। ओभनमा चाहिँ हजुरले राख्दा हेरी हेरी राख्नु होला, जस्ट 2 मिनट राखे पुग्छ, धेरै राख्नु पर्दैन। यदि हजुरसँग ओभन छैन भने एउटा प्यानमा पानी तताउनु, त्यसमाथि राखेर गर्नु, डाइरेक्ट गर्नु हुँदैन आगोमा चाहिँ है। अब यसलाई लिएर आएर यसलाई चाहिँ एकदमै छिटो यो इन्ग्रिडियन्ट्स हाल्नुपर्छ, नभए जम्छ। 1 चम्चा चाहिँ कोजिक एसिड हाल्नुहोस् होइन। अनिखेर यसलाई राम्रोसँग चलाउनुहोस्। त्यसपछि यसैमा दुई के अरे सरी त्यो 4 चम्चा चाहिँ चिया चम्चाको है, यो मैले सबै भने 4 चम्चा चाहिँ ग्लिसरिन हालिदिनुहोस्। त्यसपछि यो टर्मरिकका हाफ स्पुन हालिदिनुहोस्। बेसार, यो चाहिँ मैले व्हाइट बेसार लिएको, लुगाहरूमा फेसमा लाग्दैन। अब यो मैले 2 चम्चा चाहिँ मुलेठी पाउडर पनि 2 चम्चा हालिदिनुहोस्। यसले एकदम ब्लिचिङको काम गर्छ, हाम्रो यो दागहरू जाने ओर्ने काम गर्छ, पिगमेन्टेसनलाई एकदमै वर्क गर्छ। अनिखेर कोजिक एसिडले पनि एकदम दागहरू जाने, कलरलाई फेयर गराइदिने काम गर्छ होइन। अब यसलाई चाहिँ एउटा सिलिकनको केज लिनुहोस्, त्यसपछि यसरी हाल्नुहोस् मजाले है। यो सिलिकन केज मैले त्यहाँ अघि पनि भनेको छु, जहाँ पनि पाउँछ, अनलाइन हेर्नुहोस् होइन, जहाँ पनि नेपालमा पनि पाउँछ, विदेश। अब यसलाई चाहिँ 1 घन्टा जति फ्रिजमा राखिदिने है। फ्रिजमा राखेपछि यो पुरै फ्रिजरमा है, डिप फ्रिजमा राखिदिएपछि यसरी जम्छ। ल हेर्नुहोस्, अब यसलाई चाहिँ गर्दा यो जति राम्रो चाहिँ सोप कहीँ पनि पाउँदैन। एकचोटि बनाउनुहोस्, तपाईँहरूलाई जति मन लाग्छ त्यति होइन, अनिखेर युज गर्नुहोस्। यसले अघि मैले भनेको त्यहाँ फोटोमा देखाएको जति सबै।
हजुर त्यसरी बनाउने होइन। अब त्यसरी बनाउँदाखेरि चाहिँ हजुरहरूले त्यसरी बनाउनु, अनिखेर त्यसरी फ्रिजमा राख्ने होइन। फ्रिजमा राखेपछि चाहिँ अब यो साबुन चाहिँ ल हेर्नुहोस्, निकाल्दा यस्तो भयो। अब यो सिलिकन केज हो होइन। यो सिलिकन केज चाहिँ इजिली पाउँछ, इजिली पाउँछ होइन। हजुर यो फिज चाहिँ हजुरहरूले भन्ठान्नु होला होइन, यी यस्तो हुन्छ। अनिखेर यो फिज चाहिँ म तत् निकाल्दिनँ, किनभने हाम्रो कतिपय इन्ग्रिडियन्ट्सहरू चाहिँ तल चाहिँ मेल्ट नभएर माथि आएर बसेको हुन्छ, त्यही हुनाले म चाहिँ निकाल्दिनँ यस्तो चिजहरू। अनि कुनै चिजहरू पकाएको छ भने स्टिम बाथको बाफ आएर चाहिँ लिडमा बसेको हुन्छ नि, हो त्यस्तो चाहिँ म कहिले पनि फाल्दिनँ, यो पनि म हटाउँदिनँ, यसले पनि हामीलाई राम्रो नै गर्छ होइन। यसरी बनाउने, त्यहाँ मैले बनाए जस्तै यो सिलिकन केज पाउँछ, सोप सिलिकन केज भनेर हाल्नु, अनलाइन जताततै पाउँछ, नेपालमा पनि पाउँछ, विदेशमा पनि पाउँछ है। यसरी बनाउनु, यो जति राम्रो त के पनि छैन। अनिखेर अब मैले यो पियर्स साबुनको बारेमा पनि त्यहाँ भनेको छु होइन। यो चाहिँ मैले जहिले पनि प्योर साबुन नै युज गर्छु। पहिला पनि मैले एउटा बनाएको थिएँ होइन, कोजिक एसिडकै। अहिले चाहिँ मैले करिब 4-5 महिना अगाडि चाहिँ एउटा फेरि इन्ग्रिडियन्ट्सहरू थपेर होइन गर्दाखेरि त्यो चाहिँ हामीलाई एकदम वर्क गरे भएर अनि मैले फेरि सेकेन्ड पार्ट पनि लिएर आएको हुँ। यसमा चाहिँ यो पियर्समा चाहिँ केमिकल रहित हो कि यो पियर्स साबुन। अनिखेर यो चाहिँ हाम्रो ब्रिटिस प्रडक्ट नै हो, लन्डनमै प्रडक्ट गरेको हो होइन। अनिखेर अवार्डेड पनि, यसले चाहिँ अवार्ड पनि पाएको थियो। एकदम सफ्ट माइल्ड मानिन्छ कि यो पियर्स साबुनलाई। अनि अर्को चाहिँ अल स्किन टाइपलाई हुन्छ हजुरको, इभन सेन्सिटिभ स्किनलाई पनि हुन्छ होइन। मिडियम भइहाल्यो, अब अर्को पनि भइहाल्यो होइन। त्यो तिनटै टाइपको हाम्रो स्किनहरूलाई चाहिँ यसले चाहिँ हार्म गर्दैन, त्यही भएर मैले साबुन चाहिँ यो युज गरेको। अब यो चाहिँ एकदमै हेर्नु है कति राम्रो छ। अब यसलाई चाहिँ हजुरहरूले लगाउने चाहिँ कस्तो भने हाम्रो अन्डर आर्म भयो, अनि यहाँ चाहिँ सबै कालो हुन्छ त्यो भयो, अनिखेर हाम्रो चाहिँ अन्त पनि पार्टहरूमा जहाँ हुन्छ, अनि हात खुट्टा एकदम कालो हुन्छ त्यहाँ लगाउने भयो, अनि फेस भयो, जिउ भयो, जहाँ पनि लाउनुहोस्। र एभर ग्रिन हो, यसले कहिले पनि कहिलेसम्म लाउने भने चाहिँ फर एभर लाउनु भयो हुन्छ यसलाई है, लगाउनुहोस्। अब यसलाई मैले लगाउँदाखेरि के गर्नुहोस् भने तपाईँहरू एकदम चाया पोतो अथवा गोरो हुन मन छ भने चाहिँ हजुरहरूले के गर्नु भने मैले त्यहाँ हजुरलाई सिरम पनि बनाउन सिकाएको छु होइन, अनिखेर फेस प्याकहरू पनि बनाउन सिकाएको छु, सबै घरेलु युज गर्नुहोस् के। अनिखेर टोनर पनि बनाउन सिकाएको छु। यो सबै चिज चाहिँ एउटा प्याकेज बनाउनुहोस् कि पनि मलाई भन्नुहोस्, म चाहिँ डे टु नाइट रुटिनै बनाइदिन्छु होइन, यो यो सामान यो यो लाउनु भनेर। तर मैले धेरै थरी किन ल्याउँछु भने कसलाई के सुट गर्छ भनेर, हजुरलाई जुन सुट गर्छ त्यसलाई। कुनै चिजले कालो कालो त हुनै नपर्ने, मलाई आजसम्म कालो भनेर एक्सप्लेनै भएको छैन, के अरे कसैले कम्प्लेनै गरेको छैन के। अनिखेर कसै कसैले कालो भयो भन्नुहुन्छ, अब कसै कसैको चाहिँ 15 दिनसम्म लाउनुहोस्, सुरु सुरुमा कालो कालो हुन्छ, अनि पछि बिस्तारै जाने हुन्छ होइन। अब न त्यस्तो भएको हो कि हजुरहरूले विचार गरेर हेर्नु होला। यति त्यो अब यसलाई चाहिँ यसरी नै लगाउनु, अब धेरै लामो भिडियो हुन्छ होइन। यदि हजुरहरूलाई यो पनि मन पर्यो भने नयाँ आउनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन थिचिदिनुहोस् भने पुरानोले चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु। हस्, म फेरि पनि लिएर आउँदै गर्छु। नमस्कार।